फेसबुकमा कति पो फेटे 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 लेख्नु, कति चाहिँ ट्वार ट्वार भ्यागुता जस्तो कराउनु भनेर सम्झन्छु। आ होस् छोडिदिउँ भन्ने नै लाग्छ। तर फेरि यसो फेसबुकमा हेऱ्यो, त्यो सफेद झुटहरू बोलेको देख्दाखेरि आत्मसम्मान र यो स्वाभिमानले दिँदै दिँदैन। नबोल्ने त मुर्दाहरू पो हुन्छन् त, जिउँदो छ भने त बोल्नुपर्छ भन्ने लाग्छ। धेरै समय अगाडि भनिएको थियो यो फेसबुकमा फेटे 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 लेखेर केही हुँदैन भनेर। फेटे फेटे लेख्नेले त लेखि नै रहेका छन्, तर त्यो भन्ने मान्छेले के गरे भन्ने कुरा पनि तपाईँहरूलाई थाहै छ। आज भनेछन् कि भ्यागुता जस्तो ट्वार ट्वार कराएर केही हुँदैन भनेर। सायद तपाईँहरूले पनि सुन्नुभयो होला, सुन्नुभएको छैन भने सुन्नुहोस् उनले के भने।
मनमा परेको कुरा हामी आएर यहाँ आफ्नो ठाउँमा भ्याएको जस्तो उफ्रेको उफ्रै गर्छ, बुझ्नुभयो? अनि टर टर कराउँछ अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ। म भन्छु यहाँको हो सबै पोलिटिकल लिडरहरूले उहाँहरूले मन पराएको छैन, मैले पनि टर टर कराउँछ अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ। टर टर कराउँछ अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ।
सुन्नुभयो है। सुरुमा त मलाई पनि लाग्यो उनले यो अरूलाई भनेको होला, किनभने आज 5 डेसिमल होस् या 30% जमिन होस्, यो विषयहरूमा धेरै बोलिरहेका छन्, एक्टिभिस्टहरू बोलिरहेका छन्, राजनीतिक दलका नेताहरू बोलिरहेका छन्, उनीहरूलाई नै यो टार्गेट गरिएको होला भनेर सोचेको थिएँ। तर म भ्रममा रहेछु, म गल्ती रहेछु। उनले त यो त उनको आफ्नो निजी अनुभव अथवा उनले भोगेको कुरा पो भनेका रहेछन्। भ्यागुजा जस्तो टर टर करायो भने केही पनि हुँदैन भनेर चाहिँ उनले आफैलाई भनेका रहेछन्। किनभने तपाईँहरूले यसो पछि फर्केर हेर्नुहोस्, 7 फेब्रुअरीको दिन उनले एउटा भिडियो हालेका रहेछन्, 8 मिनट 39 सेकेन्डको एउटा भिडियो हालेर ट्वार ट्वार भ्यागुता जस्तै कराएका रहेछन्। अनि जति उनले त्यो फेसबुकमा ट्वार ट्वार करायो त्यसको रिजल्ट चाहिँ के भयो, अर्थात् केही पनि हुनु सकेन र त्यसको ठिक उल्टा 30%को नोटिफिकेसन आयो भन्ने कुरा तपाईँलाई थाहै छ। र उनले त्यो दिन ट्वार ट्वार भ्यागुता जस्तो कराएर चाहिँ के भनेका थिएछन् त्यसको अब यो 8 मिनट 39 सेकेन्ड सुनिरहने त समय छैन, छोटो 1 मिनट जति चाहिँ सुन्नुहोस्।
चिफ सेक्रेटरीसँग फोन बात मारेँ मैले, चिफ सेक्रेटरीलाई मैले सबै कुरो राखेँ। यो हाम्रो एउटा दार्जिलिङ हेरिटेज हो, यहाँ हाम्रो मान्छेहरू यही हेरिटेज हेर्नु आउँछ, हरियाली हेर्नु आउँछ, ठुल्ठुलो बिल्डिङ हेर्नु आउँदैन मान्छेहरू यहाँनिर, ठुल्ठुलो इन्डस्ट्रिज हेर्नु आउँदैन यहाँनिर। सरकारबाट हुन त नोटिफिकेसन निक्लेछ र यस्तो चिज भइरहेको छ, यो के हो भनेर मैले चिफ सेक्रेटरीलाई बुझाएँ। हाम्रो पाहाडको सपोज हो भने अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन भन्नु, तर हो भने हाम्रो मान्छेको चाहना यसको एगेन्स्टमा छ। फ्री होल्ड ल्यान्ड चाहिँ यहाँनिर मानेको छैन मान्छेले, उहाँहरू जुन एउटा यहाँ प्रचारमा आइरहेको जस्तो हुन्छ अरे भन्ने, यसमा म पनि छुइनँ अनि मान्छेहरू पनि यसको खुसी छैन यो चिज लिएर। उहाँहरूले आफ्नो दार्जिलिङ आफ्नो प्रकारले सजाउनु चाहिरहेको छ र कमाले क्लियर भन्नुभयो, हामी अहिलेसम्म नोटिफिकेसन निक्लेको छन् र फ्री होल्ड ल्यान्डको नोटिफिकेसन तिमीहरू अस्योर गरिदेऊ, हामी निकाल्दैनौँ भनेर उहाँले हामीलाई भन्नुभयो, जनाउनु भयो। फ्री होल्ड ल्यान्डको त्यस्तो केही उहाँहरूले निकाल्दैन भन्ने एउटा मलाई एउटा ओभर the phone वचन पनि दिनुभयो। त्यसको पछाडि मैले सिएम म्याडमसँग मेसेजमा बात मारेँ, ओभर the फोनमा बात मारेँ, पहिला पहिला मेसेज गरेँ, त्यसको बादमा मैले क्लियर कुरा राखेँ, त्यसको बादमा मेरो वार्तालाप पनि भयो र उहाँलाई पनि मैले बुझाएँ तपाईँहरू यही दार्जिलिङ हेर्नु आउनुहुन्छ, यही हरियाली हेर्नु आउनुहुन्छ र यहाँको मान्छेहरूको कतिवटा कुरो यो अहिले यस्तो खालको कुरा आउँदैछ कि जहाँ यहाँ फ्री होल्ड ल्यान्ड दिन्छ अनि ठुल्ठुलो इन्डस्ट्रिजहरू आएर ठुलो प्रचलित छ, हाम्रो एउटा आइडेन्टिटी हो दार्जिलिङ टी भन्ने कुरा मैले बुझाएँ र उहाँहरूले काहीँ न काहीँ बुझ्नुभयो र उहाँहरूले अस्योर पनि गर्नुभयो, हामी फ्री होल्ड ल्यान्डमा अहिले नोटिफिकेसन हामी गर्दैनौँ भन्ने खालको एउटा मलाई अस्योर पनि गराउनु भयो र उहाँसँग म धन्यवाद दिनेछु। जुन अब
हजुर सुन्नुभयो नि है, ट्वार ट्वार भ्यागुता जस्तै उनले त्यो दिन के के चाहिँ कराएका थिए अनि त्यो चाहिँ सबै पुरा भयो कि भएन तपाईँहरूलाई थाहै छ। उनले यो भिडियो 8 मिनट 39 सेकेन्डको यो भिडियो बनाएर 7 फेब्रुअरीको दिन आफ्नो फेसबुक पेजमा हालेका थिए, ट्वार ट्वार कराएर भ्यागुता जस्तै। तर त्यही दिन यो 30% जमिन चाहिँ व्यवसायिकहरूको निम्ति, टी टुरिज्म एलाइड बिजनेसको निम्ति आवन्टन गरिएको नोटिफिकेसन निस्किएको थिएछ। भनेपछि साँच्चै नै ट्वार ट्वार ती भ्यागुता जस्तो कराएर चाहिँ केही पनि हुँदैन रहेछ भन्ने प्रमाण उनले गरेका छन्। यति मात्रै होइन, अझै उनले आफ्नो काम गर्ने तरिका कस्तो छ भनेर के भनेका छन् पहिला त्यो पनि सुन्नुहोस्।
मेरो एउटा के छ, मेरो आफ्नो तरिका छ, बुझ्नुभयो? मेरो तरिका के हो भने म यहाँ मान्छेले जुन चाहना छ त्यो सरकार भएकोमा राख्छु, बुझ्नु भएन? अन्त सरकारलाई भन्यो भने त्यहाँबाट त्यो चिजलाई ठिक भनेर ल्याउँछ। चाहना छ त्यो सरकार भएकोमा राख्छु, बुझ्नु भएन? अन्त सरकारलाई भन्यो भने त्यहाँबाट त्यो चिजलाई ठिक भनेर ल्याउँछ
भनेर काम गराउने उनको यो तरिका। अनि उनले 7 फेब्रुअरीको दिन सरकारलाई भनेका थिए। दिनभरि उनले सरकारलाई भनेका थिए कि यो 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 हुनुपर्छ, यो हुनु हुँदैन भनेर। अनि सबै कुरा मानिलिएर चाहिँ त्यही दिन बेलुका नोटिफिकेसन निस्केको तपाईँहरूले देखिहाल्नुभयो। यस्तो रहेछ उनको काम गर्ने तरिका। त्यसैले उनले भनेका रहेछन् ट्वार ट्वार भ्यागुता जस्तो कराएर हुँदैन भनेर। यहाँसम्म त ठिकै थियो, यहाँसम्म ठिकै थियो, यति पचाउनै पर्छ, राजनीति हो। तर यहाँदेखि खास कुरा चाहिँ अब आउँछ। उनले त्यो दिन उनले 8 मिनट 39 सेकेन्डको भिडियोमा जति पनि भनेका थिए त्यो चाहिँ उनले मैं सब झुट ही झुट बोलूंगा, झुट के सिवा कुछ भी नहीं बोलूंगा भनेको जस्तो उनले त्यहाँ कुनै पनि कुरा सत्य बोलेका थिएन रहेछन् भन्ने कुरा प्रमाण भयो। उनले त्यो 8 मिनट 39 सेकेन्डको भिडियोमा भनेका छन्, मैले डिएमसँग बात गरेँ, त्यसपछि चिफ सेक्रेटरीसँग बात गरेँ, मैले वृत्तान्त भने, यो यस्तो हो, पहाडको हरियाली यस्तो हो, चिया बगान यस्तो हो भनेर भने। त्यसपछि चिफ सेक्रेटरीसँग पनि बात गरिसकेपछि मैले मुख्यमन्त्रीसँग पनि बात गरेँ, उनीसँग पनि मैले मेसेज गरेँ, त्यसपछि फोनमा बात गरेँ र सबैले मलाई डिएम, इभन डिएमले पनि चिफ सेक्रेटरी पनि मलाई आश्वासन दिनुभयो कि यसको नोटिफिकेसन अहिले निस्केको छैन अनि निस्किँदैन पनि भनेर। इभन मुख्यमन्त्रीले पनि भन्यो कि यो जुन फ्री होल्ड ल्यान्डको अथवा 30% को लागि नोटिफिकेसन निस्किँदैन भनेर उनले दिनभरि बात गरेका कुरा उल्लेख गरेका छन्।
पहिला मैले डिएम म्याडमसँग कन्सल्ट गरेँ। डिएम म्याडमसँग बुझ्दाखेरि डिएम म्याडम पनि कन्फ्युजै रहेछ यो इस्युमा, अहिलेसम्म कुनै नोटिफिकेसन निक्लेको छैन भनेर भन्नुभयो। र उहाँले पनि मैले भनेको यसले अब हाम्रो पहाडवासी यो इस्युमा हामी खुसी छैनौँ, हामीले हाम्रो कोही पनि खुसी छैन यो चिज लिएर भन्ने कुरा मैले डिएम म्याडमलाई पनि बुझाउँदा डिएम म्याडम पनि अग्री हुनुभयो। उहाँले पनि उहाँको तर्फबाट माथि हायर अथोरिटीसँग बात मार्नुभएछ। अनि मैले स्वयं पनि डिएम म्याडमसँग बात मारेपछि होइन म माथि नै बात मार्नुपर्छ भनेर म चिफ सेक्रेटरीसँग फोन बात मारेँ। मैले चिफ सेक्रेटरीलाई मैले सबै कुरो राखेँ, यो चिज भइरहेको छ, यो के हो भनेर मैले चिफ सेक्रेटरीलाई बुझाएँ। हाम्रो पहाडको सबै हो भने अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन भन्नु मात्र हो भने हाम्रो मान्छेको चाहना यसको एगेन्स्टमा छ, सक्षम भयो जस्तो लाग्यो। र उहाँले क्लियर भन्नुभयो हामी अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन र फ्री ल्यान्डको नोटिफिकेसन तिमीहरू अस्योर गरिदियो, हामी निकाल्दैनौँ भनेर उहाँले हामीलाई भन्नुभयो, जनाउनु भयो। फ्री त्यसको पछाडि मैले सिएम म्याडमसँग मेसेजमा बात मारेँ, ओभर the फोनमा बात मारेँ, पहिला पहिला मेसेज गरेँ, त्यसको बादमा मैले क्लियर कुरा राखेँ, त्यसको बादमा मेरो वार्तालाप पनि भयो। यो दार्जिलिङ टी भन्ने कुरा मैले बुझाएर उहाँहरूले काहीँ न काहीँ बुझ्नुभयो र उहाँहरूले अस्योर पनि गर्नुभयो, हामी फ्री ल्यान्डमा अहिले नोटिफिकेसन हामी गर्दैनौँ भन्ने खालको एउटा मलाई अस्योर पनि गराउनु भयो र उहाँसँग म धन्यवाद दिन्छु जुन अब हाम्रो सोच र हाम्रो विचार उहाँले बुझिदिनु भयो।
यदि उनले दिनभरि यसरी बात गरेका थिए र यो नोटिफिकेसन निस्किँदैन भनेर भनेका थिए भने कि चाहिँ उनले झुट बोलेको होइन भने मुख्यमन्त्रीले पनि झुट बोले, चिफ सेक्रेटरीले पनि झुट बोले, इभन डिएमले पनि झुट बोले होइन भने त्यही दिन कसरी नोटिफिकेसन निस्क्यो? 7 फेब्रुअरीकै दिन, त्यही दिन नै यो नोटिफिकेसन निकालिएको छ अनि पब्लिस चाहिँ 11 फेब्रुअरी दिन भएको छ। र त्यसले गर्दाखेरि जनताले दुधको दुध पानीको पानी छुट्याउन सक्नुपर्छ। यहाँनिर पहाडको 30% चिया बगानको जमिन चाहिँ टी एन्ड टुरिज्म अनि यसको एलाइड बिजनेसहरूको निम्ति व्यावसायिकहरूलाई दिएर चाहिँ कसरी पहाडमा चौतर्फी हमला भइरहेको छ। पहाडको डेमोग्राफी परिवर्तनको निम्ति, यहाँ जनसङ्ख्याको घनत्वलाई, हाम्रो गोर्खे जनसङ्ख्याको घनत्वलाई घटाउनको निम्ति अनि सधैँ सधैँको निम्ति यहाँको गोर्खाल्यान्ड आन्दोलनलाई दबाउनको निम्ति अथवा निमिट्यान्न पार्नको निम्ति अनि यहाँनिर गोर्खा जाति पनि बस्थ्यो भनेर एउटा इतिहास मात्र बनाउनको निम्ति चाहिँ यो कस्तो खालके षड्यन्त्र भइरहेको छ त्यो बुझ्न एकदमै जरुरी छ। तपाईँहरू यदि कुरा गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो सायद पहाडमा ठुलो सङ्कट आउँछ होला, एक दिन सङ्कट आउँछ होला, सङ्कट आयो भने हामी जुर्मुराउनुपर्छ, उठ्नुपर्छ, एक न एक दिन त अब आन्दोलन हुनुपर्छ, एक न एक दिन त हामीले आवाज उठाउनुपर्छ, सरकारको विरोध गर्नुपर्छ, हामीमाथि अन्याय भयो है, अत्याचार भयो र यो ठुलो सङ्कट आउनेवाला छ भनेर सोच्नुहुन्थ्यो भने त्यो सङ्कट अब आउनेवाला होइन, आइसकेको छ। त्यसैले गर्दा अब पनि जागेनौँ भने ढिलो भइसकेको हुनेछ र भ्यागुता जस्तो ट्वार ट्वार कराएर हुँदैन। उनले सही भने, आज उनले जे भने सही भने। एक त उनले आफ्नो अनुभव त्यहाँ सेयर गरेका छन् भने दोस्रो सारा जनतालाई, सारा एक्टिभिस्टहरूलाई, अन्य राजनीतिक दलहरूलाई उनले स्ट्रङ मेसेज दिएका छन्, अब भ्यागुता जस्तो ट्वार ट्वार कराएर हुँदैन, अब सडकमा उत्रनुपर्छ, अब आन्दोलन हुनुपर्छ, अब यसको आवाज चाहिँ सरकारलाई हल्लाउनु पर्छ, अनि मात्र यो पहाड बाँच्छ। गोर्खा जातिको, गोर्खे देशभरि रहेको गोर्खाहरूको एउटा किपट, एउटा पैतृक थलो दार्जिलिङ पहाड बाँच्छ। भ्यागुता जस्तो टुवाटुवाती कराएर हुँदैन। र यो कुरा चाहिँ अब हामी सबैले मनमा खेल्नु जरुरी छ।